बचाउँछ है केटा हो, आऊ है।
ओइ कान्छी, ठुलो गाउँको गुलेली बाजेलाई त कसले कसले मारेर फालेको थियो अरे नि।
अरे त नि, घाँटी त खर्लप्पै छिलाएर टाउको त अलि तल भेटिएको थियो अरे नि।
छ्या हौ, कुन चाहिँ पापीहरूले मारेर फालेछन् बिचरा।
त्यही त दिदी, मलाई पनि सुन्दा कस्तो कस्तो लागेर आयो।
लौ कान्छी, तिम्रो गाग्री भर्यो है। लौ खै त्यो गाग्री यता ल्याउ त, मलाई बोक्न सघाउ त।
हौ, खासमा हाम्रो गुलेली बाजे कसले चाहिँ मारेछ यार?
खै मारी मात्रै रहेको थियो, थाहा छैन मलाई।
जसले मारे पनि पत्ता त लगाउनु पर्छ है।
हौ फुङदिरे दाजु र जन्तर, के पो गर्छ यो सुनसान ठाउँमा? यहाँ त तर्साउँछ।
हौ, गुलेली बाजेले नि गाउँमा तहल्का मचाउँदैछ अरे त नि, बसी खानै दिएको छैन अरे।
गुलेली बाजेलाई नै हामीले मारेको होइन।
त्यही त, प्रमाण पुग्यो भने त
जेल पो लान्छ होला है हामीलाई।
के को लान्छ हौ? कसले देखाएको थियो हामीले काट्दाखेरि? प्रमाण पुर्याउनु परेन?
देख्नु त कसैले देखाएको छैन।
कसैले त देखाएको छैन है त्यो त।
ए नि। के को लान्छ हौ थानामा?
हो, प्रमाणै छैन।
प्रमाण पनि त पुर्याउनु पर्यो नि त दाजु।
प्रमाणै छैन, किन किन डराएको?
प्रमाण बिना किन डराएको?
डराउनै पर्यो।
हौ हरामी, के पो सेवालीको सेउला बोकेर हिँड्छस् हौ?
गुलेली बाजेले बसी खानै दिएन, साह्रै दुःख दियो, त्यही भएर उसको सोगा मार्नु हिँडेको।
ल ल, म पनि आउँछु अहिले।
के गर्नुहुन्छ हौ बाजे?
लु हराउने यसरी त हुँदैन, मेरो ज्यान खतरामा छ। अब लडाइँ झगडा फौजदारी गरेर हुँदैन केटा, अब बलले होइन बुद्धिले अगाडि बढ्नुपर्छ केटा। लु फुङतुरे कान्छा कुङबारसँग अब मिल्नुपर्छ केटा।
जे तपाईँको विचार हो बाजे, अब फौजदारी त खासै गर्नु नहुने हो।
लु हौ बाजे, मेरो पनि घरमा धेरै काम छ, गयो हौ बाजे, लु भेट्दै गरौँ हौ बाजे, गफ गर्दै।
ल हराउने, आउँदै गरे बेला बेला।
ल हौ बाजे, ल ल बाजे ल।
ल
गाउँमा त हल्का मचाउँदैछ अरे त नि।
के भन्छन् हौ?
हराउनै पर्यो।
किन हाँसेको तिमीहरू?